दर्शकबिन, गाउँ गाउँमा हामी जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ। के भन्नुहुन्छ त अहिले जनताहरू? चुनावी माहौल छ, चारैतिर जहाँ जे हुन्छ गफ चुनावकै हुन्छ। र आज हामी यहाँनिर जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ। हामी राय बुझ्दै बुझ्दै आएको छौँ। नमस्ते बुवा,
नमस्ते,
के छ खबर खबर?
सबै ठिकै छ।
चुनावी माहौल छ,
हजुर भन्नुहोस्।
यसपालिको भोट केलाई जान्छ बुवाको?
यसपालिको भोट तपाईँ हामी मेरो होइन, तपाईँ हामी सम्पूर्ण नेपालीले घन्टीमा भोट हाल्नुपर्छ।
किन हाल्नुपर्छ घन्टीमा भोट?
परीक्षा गर्न देश बिग्रियो,
हजुर
घन्टीमा भोट हालेर एकचोटि यो देशको उजारण हुन्छ कि भन्ने आशले 16 साल 46 सालदेखि आज कतिका छोराछोरी मरे, कतिका श्रीमती मरे, कतिका छोरा विदेशिए, त्यो आजसम्म कसैको गन्ती छैन।
हजुर,
हिजो राजाका पालामा कुकुर कुट्नु हुँदैन थियो, गाउँमा पालेको कुकुर कारबाही हुन्थ्यो। 46 सालदेखि यता मानिस कति मरे कति मारिए, मानिस मरेको कमिलो जतिको भएको छैन बौद्धलाई किन। त्यस कारणले तपाईँ हामी एमाले कांग्रेस माओवादीमा भोट लाउनेले पक्का गोरुलाई भोज दिने, जोत्न लाँदा दिने डुँडामा खाना खाए हुन्छ। अब पनि कांग्रेस र माओवादी एमालेलाई भोट दिनुभयो भने यति सोच्नु होला
ठिक छ।
भन्दै मेरो कुरो।
बुवासँग म फेरि एकछिनमा आउँछु, जोडिन्छु। ल नमस्कार बुवा,
नमस्कार।
के छ यसपालिको भोट केमा जान्छ त?
म नेपाली काङ्ग्रेसको सुरुवातदेखि टोल कमिटी सभापति थिएँ, अहिलेसम्म थिएँ र अहिले मलाई यो कुनै पार्टी पुराना पार्टी मन नपरेर मैले घन्टीको टिकट काटेँ र म घन्टीमै भोट जान्छ। अहिले जुन देशभरिका जनताले घन्टीमै भोट दियो भन्ने आह्वान छ मेरो।
भनेपछि तपाईँले सुरुवातदेखि भोट जब लाउनुभयो, अहिले अन्तिमचोटि योभन्दा अगाडिको चुनावमा पनि केमा लाउनुभयो?
मैले नेपाली काङ्ग्रेसमा लाएँ योभन्दा अघिल्लो चुनावमा,
अहिलेसम्म नेपाली काङ्ग्रेसदेखि बाहेक कहीँ हात गएको थिएन,
काहीँ हात गएको छैन, अहिलेबाट गयो घन्टीमा सिधै।
सिधै गयो। किन चाहिँ घन्टीमा गयो त?
यिनीहरूले देश बिगारे, यो जस्तै जनता मार्ने देश बिगार्ने काम मात्रै गरे, राम्रा काम कुनै पनि गरेनन्। यस कारणले
भनेपछि काङ्ग्रेस पनि परित्याग।
परित्याग, परित्याग, काङ्ग्रेस परित्याग।
तपाईँले
होइन, नेपाली काङ्ग्रेसमा माओवादीमा एमालेलाई भोट हाल्ने नै होइन, सम्पूर्ण साथीहरूले नेपाल बनाउन र जोगाउन, नेपाल बेच्न नदिनु हो भने अहिले घन्टीमा भोट लाउँ। तिनीहरूको पनि गतिविधि बिग्रियो भने हामी छँदैछौँ।
भनेपछि घन्टीमै चाहिँ किन रोज्नुभयो त तपाईँले?
त्यही त, यही घन्टीमा रोज्दाखेरि कतै यो देश बनाउँछन् कि भन्ने आशा,
कसको आश छ धेरै?
आश बालन रविकै आश छ,
बालेन रविको आश छ।
आश छ।
भनेपछि सबैजनाको रोजाइ बालेन र रवि। अब सबै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई जम्मैलाई घन्टीमै देश बनोस् भन्ने गरी भन्छु म।
भनेपछि जे हुन्छ घन्टीमै हात हाल्नु पर्यो।
घन्टीमै, घन्टीमै सबै नेपाली काङ्ग्रेसमा हुनेले घन्टीमै हानु, एमाले हुने घन्टी हानु, माओवादी जम्मैले घन्टीमा हानु। एकचोटि हेरौँ, घन्टीलाई चानस दिउँ।
भनेपछि किन चाहिँ छोड्नुभयो तपाईँले यत्रो वर्षदेखि पार्टी? माया लाग्दैन अलिकति पनि?
माया छ, सुरुवातदेखि लागेको पार्टीको अहिले पनि माया छ, तर मायाले मात्रै थामेन, राम्रो काम गरेनन्।
भनेपछि ठिक छ। र तपाईँको अन्तिममा के छ बुवा?
हजुर, मेरो अन्तिममा त्यति नै हो। ए हरेक पार्टी छोडेर
अनि तपाईँले फेरि यहाँ राजाको लाउनु भएको छ, महेन्द्र होला उहाँ।
हजुरले सोध्नुभयो यो देश बचाउने र पहिले श्री पाँच महाराज महेन्द्रका पाला र वीरेन्द्रका पालामा कुकुर कुट्दिनु हुँदैन थियो छिमेकीले, सुन्नुभयो?
आइज आइज बोल, आइज आइज, एकपल्ट बोल यहाँ आइज आइज।
सुन्नु होला। आज मानिस मार्दा पनि खोजी हुन छोडो, त्यसले यो पनि लगाएको मैले र घन्टीमा भोट हाल्ने भएको, यो पार्टीले राजा ल्याउँछ कि भनेर।
ल ठिक छ, यता आइदिनु पर्यो बुवा। नमस्कार। खुकुरी भिरेर आउनुभएको छ लु बुवा, टोपी ढाका टोपी नेपाली लगाएर।
हो नि, हो नि,
यसपालिको भोट केमा जान्छ?
जान्छ होला नि नयाँमै।
के छ त नयाँ त धेरै नयाँ नयाँ छन्, कुन चाहिँ नयाँमा?
घन्टी घन्टी बन्ने
घन्टीमा। किन चाहियो घन्टी नै?
देउता पूजा पनि चाहिन्छ हामीलाई।
कोही राम्रो गर्छ कि अब भनेर,
कसको आश छ धेरै?
राम्रो गर्छ कि हामीलाई सबै थोक ठिक गर्छ कि भनेर।
यता यता आइदिनु तपाईँ पनि। हजुर, भनेपछि
हामीहरूलाई अब यति बेरसम्म झुक्क्याए मात्रै।
पहिले कुनमा भोट हाल्दै हुनुहुन्थ्यो?
हामी त जन्मिएदेखि एमाले हो, एमाले एमाले।
भनेपछि एमालेलाई छोडेर अब घन्टीमा
अब घन्टीमा किनभने आस टुङ्गिएर।
टुङ्गेर है।
टुङ्गेर।
ल ठिक छ, अब हामी सबैजनाको राय बुझिरहेका छौँ, हामी देखाउँदैछौँ के यसपालि केमा भोट जान्छ?
यसपालि घन्टीमा।
घन्टीमा। सबैको त्यही हो। केमा जान्छ?
घन्टीमा जय जय घन्टी।
घन्टीमै जान्छ है। ल ठिक छ, हामी यता पनि बुझ्छौँ है। यसपालिको भोट केमा जान्छ?
अब यसपालिको भोट केमा जान्छ भन्दा पनि देशकाल परिस्थिति समय सबैले हामी नेपालीले
हजुर यता आइदिनु है। नमस्ते है। हजुर हजुर,
देशलाई समृद्ध बनाउन र हाम्रा पछाडि आउने पुस्ताहरूलाई को पनि भविष्यलाई सुनिश्चित गर्नका लागि यो परिवर्तनशील समय सँगसँगै हरेक कुराको बदलाव हुनु जरुरी छ। र यसपटक अहिले हुन गइरहेको यो संविधान सभाको जुन चुनाव छ प्रतिनिधि सभाको, यसमा आम हाम्रा नेपालीहरू जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ
के छ अन्तिममा? के छ? केमा? एक मिनट है। हजुर केमा?
एकछिन पर्ख्नु
ल ठिक छ हजुर, कन्टिन्यू जाउँ।
र सम्पूर्ण नेपालीहरूले एकचोटि यो हाम्रो एउटा आस्थाको चिन्ह पनि हो घन्टी, र देश परिवर्तनका लागि एकचोटि घन्टीमा भोट दिएर हामीले अवश्यमेव यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतका साथ विजय गराउनु हामी नेपालीको कर्तव्य हुन आउँछ।
उहाँहरू जान आँट्दै हुनुहुन्थ्यो। हजुर हजुर हजुर,
र यो 5 वर्षको कार्यकालमा नयाँ परिवर्तन केही न केही देशले मुहार अवश्यमेव फेर्छ। यदि फेर्न सकेनछ भने हाम्रो पुरानो कुरा छँदैछ र 3 करोड नेपालीलाई हामी अनुरोध गर्छौँ यसपालि नयाँ परिवर्तन सँगसँगै नयाँ घन्टीमा भोट हानौँ र अत्याधिक बहुमतले विजयी गरौँ। जय देश, जय नेपाल।
हस् धन्यवाद धेरै धेरै। ल बुवा नमस्ते।
नमस्ते,
यसपालिको भोट कसलाई जान्छ बुवाको तर्फबाट?
धन्यवाद बाबु, तपाईँ पत्रकार भाइ सोध्नुभयो।
हजुर
अब अहिले प्रष्टै कुरा गर्नुपर्छ होइन।
हजुर
अहिले के भने देशमा हामीले एमालेलाई पनि दियौँ, माओवादी भएर पनि हिँड्यौँ, बन्दुक पनि बोक्यौँ केही समयमा।
हजुर हजुर
गर्दै गर्दै आएर देशको परिवर्तन कसैले पनि ल्याउन सकेन।
हजुर
के भने देश बनाउनुभन्दा पनि सक्नुपट्टि अब सुरु भयो। त्यस कारणले अब के भने अलिकति परिवर्तनीय हुनुपर्छ। पहिलेको एक समयको म पनि नेता नि हुँ होइन, तर त्यसलाई सबै छोडेर सबैलाई त्यागेर म नेकपा एमालेको वडा अध्यक्ष म्यामम्याङ गाउँ फालेलुङ गाउँपालिका वार्ड नम्बर 6 मा उम्मेदवार 48 सालमा दिएर विजय भएर
हजुर। कुन कुन पार्टीको नेता हुनुहुन्थ्यो? एमालेको हुनुहुन्थ्यो। भनेपछि एमालेको नेता पहिलेको नेतै मान्छे पनि अहिले।
अब के भयो भन्नुहुन्छ भनेदेखि हामीले के मानेका थियौँ भने जुन चाहिँ मदन भण्डारीको सिद्धान्तलाई हामीले लिएर टेकेका थियौँ।
हजुर हजुर, बुवालाई पनि यता बोलाउँ त, वृद्ध बुवाहरूको लिन्छु।
एउटा देशमा परिवर्तनको लागि एउटा राजा रहनाले के केही असर गर्दैन, तर शोषक सामन्ती अन्याय अत्याचारको जरो रहिरह्यो भने देशमा आमूल परिवर्तन कहिल्यै पनि आउँदैन भनेको थियो।
हजुर
तर सत्य कुरो बोलेर ऊ परमधाम गइसक्नु भएको रहेछ होइन।
हजुर हजुर।
र अहिले के भने अलिकति परिवर्तनतिर जानुपर्छ भन्ने मलाई मेरो विचार छ।
भनेपछि परिवर्तनतिर जाँदाखेरि केमा जान्छ भोट?
अब जाँदा पनि घन्टीमा जान्छ
घन्टीमै जान्छ। किन जान्छ छोटकरीमा?
छोडेर त परिवर्तन हुन सकेन देशमा। के भने डमाडोल भयो।
धेरै आशा छ।
हामीले के भने पार्टी छोड्ने मन पनि गरेका छैनौँ, तर एकपल्ट हामी भोट चाहिँ दिन चाहन्छौँ।
हजुर है, ल धन्यवाद बुवालाई।
ल।
र यता हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
यसपालिको भोट केमा जान्छ?
होइन, यस विषयमा चाहिँ अहिले मैले त्यसमा चाहिँ अलिक अब सोचिराखेकै छुइनँ।
हो हजुर, भनेपछि यसपालि पार्टी पुरानैमा जान्छ।
सोच्न बाँकी छ। होइन, त्यसो पनि भनिँदैन।
हजुर
त्यसको अहिले तत्काललाई यसैमा भनेर त्यसमा पुगिसकेका छैन।
ठिक छ, हस् धन्यवाद।
धन्यवाद।
र जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ, हामी पक्ष विपक्ष कतै पनि छैनौँ, हामी निष्पक्ष रूपमा गाउँ गाउँमा सोधिरहेका छौँ। नमस्ते,
नमस्ते।
यसपालिको चुनावको माहौल छ, यसपालिको भोट केमा जान्छ हजुर?
अब खै अहिले चाहिँ नभनिहालौँ होला हौ।
हो भनेपछि केमा जान सक्ला?
हो,
यहाँभन्दा अगाडि केमा जान्थ्यो?
यहाँभन्दा अगाडि पनि होस्, अहिले नभनौँ नभनौँ।
नभनौँ। ल ठिक छ। हजुर के भन्नुहुन्छ, यसपालिको चुनावमा कसलाई भोट दिने?
खोइ म त घरमै सुत्ने हो बरु आनन्दले।
हो,
होइन, दिन त दिने, एउटा भोट खेर नफेल्ने।
तर कसलाई दिने त?
एउटा भोट चाहिँ खेर नफाल्ने न।
अब दिन चाहिँ खै कसलाई कसलाई चाहिँ दिँदा ठिक होला?
कसलाई दिँदा ठिक हुन्छ होला? अब तपाईँहरूले मतदाता
होइन, तपाईँहरूले भन्दा चाहिँ
ठिक हुन्छ भनेको त भएन नि, तपाईँले भन्नु पर्यो।
आफूलाई मनमा लाग्नुपर्छ,
त मनको कुरा त भन्नै हुँदैन नि त अहिले।
गोप्य मतदान छ, नडराई भन्दा हुन्छ।
गोप्य छ होइन, अब अहिले नभनौँ, त्यतिखेर दिने बेलामा नै अब विचार गरौँ।
ल हस् धन्यवाद छ धेरै धेरै। हामी जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ। यहाँ बुवा हुनुहुन्छ एक ठाउँमा, यहाँ टक्क कार्यक्रम पनि हुँदै गरेको ठाउँमा। आमा नमस्ते, के छ चुनाव आयो नि त,
नमस्ते नमस्ते। चुनाव त आउँदैछ।
यसपालिको भोट कसलाई जान्छ आमाको तर्फबाट?
खोइ कसलाई जान्छ, घन्टीलाई दिनुपर्छ कि
किन दिनु घन्टीलाई? सबैले घन्टीलाई भन्नुहुन्छ, किन चाहिँ दिनु भन्नु त?
अहिले घन्टी फेरौँ कि जस्तो छ, के हो के हो,
के कारणले चाहिँ घन्टीलाई दिउँ लागो?
खोइ के हो के हो। मन्दिरमा बजाउनु
ल बुवा के भन्नुहुन्छ, केमा जान्छ यसपालि बुवाको भोट?
मेरो चाहिँ यस्तो छ, मेरो टुङ्गा छैन, म त्यति बेला के आउँछ म त्यति गर्छु। ल
भनेपछि उहिलेदेखिको नछोड्ने त्यसैमा हान्ने हो कि क्या हो?
त्यस्तो पनि हुन्छ, पुरानो बुढाको त त्यस्तो पो छ त कुराकानी त हो।
हो, के गर्ने त यसपालि कसलाई जान्छ, नडराइकन भनिदिनुहोस्।
त्यस्तो होइन, त्यो नभन्नु, त्यो नसोध्नु, नसोध्नु।
हो ल ठिक छ, गोप्य मतदान हुन्छ, बुवाले गोप्य रूपमा दिनुहुन्छ होइन। अब यतापट्टि हामी बुझ्छौँ उहाँलाई। नमस्ते,
नमस्कार।
के छ खबर खबर?
एकदम राम्रो, यही अटो चलाउँछु।
यसपालिको भोट कसलाई जान्छ?
यसपालिको घन्टीलाई नै जान्छ हजुर।
किन जानु हो घन्टीमा चाहिँ? जम्मैले घन्टी घन्टी भन्नुहुन्छ, अरूले पनि त विकास गर्नुभएको छ त।
हेरिसक्यो, सबैलाई हेरिसक्यो, अब एकचोटि घन्टीलाई नै हेर्ने भन्ने हाम्रो चाहिँ धारणा छ भनौँ न।
हजुर है, ल ठिक छ। अहिले हामी झापामा छौँ, यो झापा जिल्लामा छौँ, यहाँको हरेक कुराहरू हामी देखाइरहेका छौँ। यसपालिको भोट कसलाई बुवा? नमस्ते।
हाम्रो त स्वतन्त्र हौँ उहिलेदेखि, कसलाई दिनु त?
स्वतन्त्र भन्नाले चाहिँ केलाई जान्छ त? स्वतन्त्र पार्टी भन्नुभएको व्यक्ति स्वतन्त्र हामी जेमा पनि हाल्छौँ भन्नुभएको।
होइन, पार्टी स्वतन्त्र।
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी भन्नाले राष्ट्रिय स्वतन्त्र रासोपा
होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी।
घन्टी चाहिँ हो। किन घन्टीमा हाल्ने
अब हामीलाई त्यही चाहिएको छ, हामी बिहान बेलुकै बजाउँछौँ,
हो?
दिउँसो पनि बजाइदिउँ भनेर भाइ।
हो ल
हामी बिहान पनि घन्टी बजाउने, बेलुका पनि घन्टी बजाउने, दिउँसो पनि घन्टी बजाइदिउँ भन्ने छ हौ हाम्रो कुरा।
है। तपाईँ के भन्नुहुन्छ, घन्टी कि के भन्नुहुन्छ अब अहिलेको?
घन्टी हो नि, हाम्रो त लहरै घन्टीको छ, घन्टी हो नि हौ।
हो
देशमा घन्टी, घन्टी यहाँ भोट हालौँ, घन्टी बजाउँ, बालेन रविलाई नछोडौँ।
है, ल ठिक छ। सबैजनालाई धन्यवाद दिन्छौँ हामी, र हामी बुझ्दै जान्छौँ सोध्दै।
अहिले झापामा जम्मै देशमय नै घन्टी भएको छ, सबैजनाले घन्टीलाई दिनुपर्छ।
हजुर
ए अहिले बोल्ने ती सबै एमाले हुन् यिनीहरू।
हो। अनि किन चाहिँ एमाले पनि विकास त गरेको छ त हौ?
विकास गरेन भनेको होइन हो, पार्टी नराम्रो पनि भनेको छैन, तर के हो भने नि एउटा देशमा हाबी भएर एउटा राजा फ्याँकेर सङ्घीय गणतन्त्र ल्याउँछौँ भनेर अझै निरङ्कुश लाद्न मिल्दैन नि त देशमा। बरु यो हो नि त।
भनेपछि जमानादेखिका पार्टी सबै छोडेर लागेर होइन, यहाँ बुढी आमा हुनुहुन्छ, आमालाई सोध्छौँ है। नमस्कार आमा।
नमस्कार।
नमस्ते।
नमस्ते।
यसपालिको भोट आमाको तर्फबाट कसलाई जान्छ?
अब कसलाई भन्नुहुन्छ त्यसैमा जान्छ।
आफूले दिनु पर्यो नि त।
अब यसलाई घन्टीमा दिनु भन्ने मन
हौसेर दिँदै गर्छौँ तपाईँहरूलाई नि हो।
किन आमा बुढेसकालमा पनि घन्टीतिरै मन गयो
यसो सुन्दाखेरि
हो?
होइन यसो नि
भनेपछि पुराना बुढाबुढीहरूले त पार्टी छोड्दैनन्, एउटा पार्टी जे हुन्छ त्यसैमा लाग्छन् भन्छन् नि। तर तपाईँहरू त परिवर्तन अब घन्टीमा दिने भन्दै हुनुहुन्छ,
होइन, परिवर्तन अघि के केमा गर्यो, अब अहिलेको योजनामा त्यही घन्टीमै लाउनु जस्तो छ।
घन्टीमै जान्छ। पहिले चाहिँ केलाई दिनुहुन्थ्यो भोट?
बिर्सेँ मैले।
हो आमा, केमा भोट हाल्ने?
बाबु, अब त्यस दिन आफ्नो केमा आउँछ त्यसैमा हालौँला।
हो ल ठिक छ। जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ, हामी पक्ष विपक्ष कतै पनि छैनौँ, निष्पक्ष रूपमा जे भन्नुहुन्छ त्यही देखाउँछौँ है।